भोजपुरको माथिल्लो भेगका स्थानीयले व्यावसायिक रूपमा चौरी पालन गरिरहेका छन्। यो व्यवसायबाट कृषकहरूले आमदानी पनि राम्रै गर्ने गर्छन्। तर दिनानुदिन चरन क्षेत्र अभाव हुन थालेपछि पेसा नै संकटमा पर्ने चिन्ता उनीहरूमा बढेको छ। चौरीहरू बर्खाको समयमा मैयुङ, सिलेचुङ, साउने लगायतका माथिल्लो भेगमा जाने गर्दछन् भने हिउँदको समयमा गाउँघरका खेतबारीहरूमा झर्ने गरेका छन्। वर्षभरि लेखबेसी गर्दै व्यवसाय गरिरहेको भए पनि सामुदायिक वनले चरीचरणमा रोक लगाएपछि व्यवसाय सञ्चालनमा समस्या हुने गरेको कृषकहरूको गुनासो छ।
हामीलाई अब चाहिने भनेको चरन क्षेत्र हो। अब चौरी गाई भनेको औले गाई अरू जस्तो अब घरमा लगेर बाँधेर त्यसलाई उ गर्ने खुवाउने ऊ पनि हुँदैन होइन। यो भनेको अब एक दिनमा 10-15 किलोमिटरभन्दा टाढो चर्न जान्छ, अब त्यति धेरै घुम्छ होइन। त्यसले गर्दाखेरि अब त्यो एकै ठाउँमा थोरै सानो ठाउँमा हुँदैन, त्यही भएर यो लोप हुने सम्भावना धेरै ठुलो छ। अब सामुदायिक वनहरूले दिएन भने अब यो बिस्तारो हामी पनि अब यो पछि हटेर अब अन्तिम गन्तव्य विदेशै हुन्छ सायद, यो सामुदायिक वनहरूले खुला गरिदिएन भने।
केही वर्ष अघिसम्म मैयुङ चरण क्षेत्रमा सयौंको संख्यामा रहेका चौरी गोठहरू अहिले 10-11 वटामा सीमित बनेका छन्। विगतमा अधिकांश मानिसको पेसा नै चौरी पालन भए पनि अहिले यो पेसाप्रतिको आकर्षण क्रमिक रूपमा घट्दै गएको पाइन्छ। चौरीको दुधबाट उत्पादन भएको घिउ तथा छुर्पी बाहिरी जिल्लासँगै कोसेलीको रूपमा देश तथा विदेशमा समेत जाने गरेको छ। उत्पादित वस्तुहरू गोठबाट नै बिक्री हुने गर्दछन्। चौरी पालक कृषकहरूका लागि सरकारले अनुदानका कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। तर चरीचरण क्षेत्रको समस्याका कारण व्यवसाय संकटमा पर्दै गएको प्रति किसानहरू चिन्तित छन्।
27वटा छ, पामो सामो गरेर 30वटा जति छ। ठिकै छ भनौँ न, अब आफ्नो कमाइमा अब खुसी हुनु परेको छ होइन। त्यही 4 लाख 5 लाख हुन्छ, त्यही हुँदैन। र पनि अब सामुदायिक वनले चाहिँ खुल्ला चरीचरण दिएदेखि हामीलाई खासै समस्या थिएन।
यसर्थ परम्परागत यस्ता व्यवसायमा लाग्ने कृषकहरूलाई स्थानीय, प्रदेश तथा केन्द्र सरकारले उचित प्रोत्साहन गर्न आवश्यक छ। स्पेस फोके टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।